मन र मुटुमा बस्न सफल वरिष्ठ लोकगायक सञ्चारकर्मी कृष्ण कणेलज्यूको पनि यहाँ पश्चिम योजना आयोगका पूर्व उपाध्यक्ष तथा सुदूरपश्चिम समाजका अध्यक्ष केशर बहादुरका निमित्त हार्दिक अनुरोध गर्दछु। डोटेली समाजका अध्यक्ष जगदीश केसीज्यूलाई पनि म आसन ग्रहणका निमित्त हार्दिक झिक्कै धन्यवाद दिँदछौँ। हजुरहरूलाई मस्तै मस्तै धन्यवाद छ। हजुर, आजको हाम्रो यस कार्यक्रममा हाम्रो यस कार्यक्रमका विशिष्ट अतिथि पूर्व उप
छमक छमक आफ्ना आफ्ना ठाउँको बेला। ए हात्तीले मच्छरकाई ल्यायो दाङको तली तली। छमक हात्तीले मच्छरकाई ल्यायो। ए छमक छमक हात्तीले मचर्काई ल्यायो। ए दाङको तली तली। ए दाङका छमक दाङको तली तली भिनाजु। ए छमक छमक दाङको तली तली भिना। ए गीत गाउँ खेल पनि लाउँ सिकौँ अलिअलि।
हामी यहाँ गौरामा आउँदा हाम्रा आमाहरूले घाग्रो लगाएको छ, आङ्ग्रो लगाएको छ। हाम्रो नयाँ जसले जिन प्यान्ट र सुरुवाल लगाएका हाम्रा बहिनीहरू होलान्, उनीहरूले बुझ्नै पर्नेछ हाम्रो मौलिकता त्यो रहेछ, घाग्रो अनि आङ्ग्रो रहेछ। यसलाई बुझिदिनु होला। यसलाई संरक्षण गर्न यो संरक्षण समूहले पनि धेरै ठुलो भूमिका खेलेको छ। म धन्यवाद दिन्छु, प्रशंसा गर्दछु। र हाम्रा स्थानीय सरकारहरूले आफ्ना आफ्ना गाउँठाउँमा यी पुराना संस्कृतिलाई बचाउन सके हामी बाँच्छौँ। हाम्रो संस्कृति बाँच्दा मुलुक बाँच्छ, सुदूरपश्चिमको सुन्दर सुदूरपश्चिमको सपना बाँच्दछ। त्यस कारणले पनि हाम्रा नजिकबाट हेर्ने स्थानीय तहले र हाम्रा यस्ता प्रशंसा संसद समूह जस्ता सङ्घ संस्थाले बचाउन सक्दछन् हाम्रो रीति र थितिलाई। म यो कुरा राख्न चाहन्छु। हामी वर्षमा एकचोटि हाम्रा लुगा फेर्थ्यौँ गौरामा। गौरामा हाम्रो लुगा लगाइन्छ, दसैँमा हाम्रो कहाँ हुँदैन थियो।
यो यथार्थ हो हाम्रो सुदूरपश्चिम र सायद कर्णालीको पनि। त्यसकारण त्यो लुगा लगाउँथ्यौँ र हामी वर्षमा एकचोटि बाहिर भएका मानिसहरू गाउँमा पुग्थ्यौँ। त्यसरी गाउँमा पुग्दाखेरि एउटा बहिनीले आफ्नो दाजुलाई, आफ्नो एउटा प्रेमिकाले आफ्नो प्रेमीलाई सम्झिन्छ।
हामी अरूको संस्कृतिको सम्मान गरेर हाम्रो देशका सबै भाषा संस्कृति ती फलुन् फुलुन्, यो देशको इज्जत बढाउ। हाम्रा अगाडि उभिएका यी युवाहरू, यो देशको संस्कृति क्या हो, हाम्रो देश किन आजसम्म बाँचेको छ? कोही कोही देश बेलायतले शासन गर्यो, कोही देश जापान आया, हाम्रा देशमा कोही आएन। हाम्रो अमरगढी किल्ला हेर्नुहोस्, हामी बहादुर नेपालीहरूले हाम्रो झन्डा फहरायौँ। त्यहीका पछाडि के तागत छ? संस्कृतिको तागत छ। हाम्रा पुर्खाहरूले त्यो बेलामा पुल थिएन, नदीमा डुङ्गा थिएन, क्या कसरी तर्या होलान् सोच्नु त दाजुभाइहरू। यो काठमाडौँ जसलाई नेपाल भनिँदथ्यो त्यही बेला, यो काठमाडौँबाट अमरगढी किल्ला बनाउन कसरी गया हुन्न? यो देशप्रतिको मायाले, यो संस्कृतिको मायाले म नेपाली हो भन्ने स्वाभिमानको बलियो त्यो मनस्थितिले ती मान्छे त्यहाँ पुगेका हुन्। तिनीहरूले कर्णाली तर्या, तिनीहरूले महाकाली तर्या, तिनीहरूले सेती तर्या। हामी तिनै पुर्खाका सन्तान हौ। त्यसकारण हामी पनि आजको यो विश्व, हाम्रा हात हातमा मोबाइल छन्, अर्का देशमा के भयो हामी आज अहिले रहँदा अब हामी संस्कृतिलाई बचाउँ, हामी आफ्ना रीतिथितिलाई बलियो बनाऊ, हाम्रा रीतिथितिलाई बलियो बनाएर नेपाललाई बलियो बनाऊ, सुदूरपश्चिम प्रदेशलाई बलियो बनाऊ। हाम्रा पुर्खाले कसैको अगाडि झुकेन। हाम्रा गौरा देवीले हामीलाई आशिष दिन्छन्, ए मलाई मान्ने मान्छे हो तिमीहरू, यो संस्कृतिको शिर झुक्न नदेऊ। आज गौरा पर्व बनाएको हामीले हाम्रो यो पर्वलाई हाम्रो यो गौरव बढाउनुको लागि नै हो। त्यसकारण आज यो पर्वको उपलक्ष्यमा तमी सबै निका भया, कोही रोगी नभया, कोरोना कसैलाई नलागौ, अझै डेङ्गु आउँदो भन्दा छन्, त्यो डेङ्गुले पनि कसैलाई केही नहरौ।